Guys, what's up and good evening सबैजनालाई। गाइज, म फेरि भिडियो जतिखेर पनि बनाइदिन्छु। अहिले म हिँडिरहेको छु, 9 बजे होला लगभग लगभग। भर्खरै चाहिँ यहाँ घाम डुबिसकेको छ होइन, 9 बजेको होला, कोही पनि छैन वरिपरि। म इभिनिङ वाक हिँड्दाखेरि अब यस्तो हिँडिरहेको थिएँ। म जतिखेर मन लाग्छ उतिखेर बनाइदिन्छु, एडिट सिडिट केही पनि गर्दिनँ, त्यस्तो छ मेरो खाले चाहिँ भिडियो चाहिँ। अनि कति मान्छेहरूले भनिरहेको छन् नि, म यो काममा आउन लागेको, म कन्स्ट्रक्सनमा आउन लागेको, म वेल्डिङमा आउन लागेको, म प्लम्बिङमा आउन लागेको, म बारिस्टामा आउन लागेको, कस्तो छ के छ भनेर भन्नुहुन्छ नि। तपाईँले कन्स्ट्रक्सनको काम नेपालमा गर्नु भएको छ भने ढुक्क भएर आउनु, त्यहाँको भन्दा बढी हार्ड एकदमै मरुन्जेलसम्म केही पनि हुँदैन होइन। तपाईँ वेल्डिङ गएर साउदी कतार दुबई हान्नु भएको छ भने ढुक्क भएर आउनुहोस्। तपाईँ प्लम्बिङ काम एक्सपिरियन्स छ, 3-4 वर्ष काम गर्नुभएको छ, इलेक्ट्रिसियनको काम गर्नुभएको छ भने ढुक्क भएर आउनुहोस्। काम भनेको त्यहाँको र यहाँको त्यो केही डिफ्रेन्स छैन। तपाईँको त्यहाँको भन्दा मरुन्जेलसम्म तपाईँलाई ल्याएर यहाँ फेल गराएर उ गर्ने केही पनि होइन नि त। तपाईँलाई ल्याएर यहाँ काम लगाउने हो, सकेसम्म काम धेरै गराउने हो होइन। अब तपाईँबाट फाइदा खाने हो नि त, कामको लाभ उठाउने हो नि त। यिनीहरूले तपाईँलाई ल्याएर एकदमै गर्नै नसक्ने भारी न भारी काम दिएर तपाईँले फेल गराउँछु भन्ने यिनीहरूको मानसिकता पनि हुँदैन। प्लस उनीहरूको लगानी हुन्छ कुनै पनि काममा। तपाईँ टाइल मेसनमा आउनु भएको छ, तपाईँ अब एक्सपिरियन्स भएको मान्छेले केही टेन्सन हुँदैन। नेपालमा जस्तो टाइल हाल्ने त्यस्तै हाल्ने हो, साउदी कतारमा हालेको जस्तै नै हो। अब तपाईँले आउने बित्तिकै पहिले दिन अलिअलि अब कन्फ्युज पनि अब डर डर लागेको मान्छेलाई सिधै गएर ल यो हाल भनेर तपाईँलाई दिँदा पनि दिँदैन, उनीहरूको पनि त लगानी खर्च, उनीहरूको पनि त नोक्सान हुन्छ। सो त्यही भएर तपाईँ जे काममा पहिलाको एक्सपिरियन्स छ होइन, एक्सपिरियन्स नभएको काममा चाहिँ म भन्दिनँ तपाईँहरूलाई टाइलै लगाउन आउँदैन र टाइल मेसनमा आउनु भयो भने चाहिँ सरी, त्यसको लागि चाहिँ केही भन्न सक्दिनँ। तपाईँको एक्सपिरियन्स छ, 3-4 वर्ष मजाले काम गर्नु भएको छ, वालमा लगाउने हो कि किचनमा लगाउने हो सबै नै आउँछ भने तपाईँ ढुक्क भएर आउनुहोस्। कुनै पनि काम भने मैले फेरि टाइल मेसनको इक्जाम्पल मात्रै दिएको हो। तपाईँ आउँदाखेरि कुनै पनि काममा बारिस्टामा आउनुहोस्, कफीमा आउनुहोस्, तपाईँ नक्कली बनाएर आउनु भएको छ भने त म केही पनि भन्दिनँ होइन। सक्कली बनाएर आउनु भएको छ भने चाहिँ तपाईँ ढुक्क भएर यी कामहरूमा जे काममा छ त्यही काममा अप्लाई गर्दाखेरि केही फरक पर्दैन। आएर काम भनेको त्यस्तो डिफ्रेन्ट भन्ने चाहिँ हुँदैन कामको आधारमा। अब कहिलेकाहीँ दुर्भाग्यवश त्यही काम नपऱ्यो भने चाहिँ त्यसमा चाहिँ केही भन्न सकिँदैन। तर काम चाहिँ तपाईँ कन्स्ट्रक्सन नेपालमा गर्नु भएको छ भने यहाँ पनि आएर गर्न सक्नुहुन्छ। काममा डिफ्रेन्ट भएर डराउनु पर्ने कुरा चाहिँ केही पनि छैन, मैले त्यो चाहिँ भन्न खोजेको हो खासमा है त। अनि अर्को कुरा चाहिँ के छ भन्दाखेरि कतिजनाले भन्नुहुन्छ मेरो यो कम्पनीबाट वर्क पर्मिट निस्क्यो, मेरो यो कम्पनीबाट वर्क पर्मिट निस्क्यो, कस्तो छ भन्नुहुन्छ। अब यो भनेको चाहिँ कस्तो भन्दाखेरि नमरी स्वर्ग देखिन्न भने जस्तो नै हो कहाँ। अब मैले मेरो एजेन्सीसँग काम गरेको 3.5 वर्ष भयो, मलाई मेरो एजेन्सीको बारेमा थाहा छ होइन। तर मलाई अरू अरू कम्पनी अर्को एजेन्सीहरूको त मलाई थाहा छैन नि त कस्तो छ के छ होइन। अब त्यहाँ गएपछि नै थाहा हुने कुराहरू हो। त्यही भएर कम्पनी कस्तो छ के छ भन्ने कुराहरू चाहिँ त्यो चाहिँ कसैले पनि केही पनि भन्न सक्दैन जस्तो लाग्छ। मैले मात्र होइन, तपाईँको कति यहाँको माहौल चाहिँ तपाईँ यहीँ आइसी बुझ्नुहुन्छ जस्तो लाग्छ कि मलाई चाहिँ। किनभने अब कति कुराहरू चाहिँ के हुन्छ भने अप्लाई गरेको मेन पावरलाई धरी पनि थाहा नहुन सक्छ कि। मान्छेहरूले भन्छ बुझेर आउनु बुझेर आउनु भन्छ। मैले त 3.5 वर्ष भइसक्यो, मैले बुझेकै छैन कि यो कुरा चाहिँ होइन। कसरी बुझेर आउने त? म अझै पनि सोध्छु कि म यदि नेपाल गएँ, 3.5 वर्ष क्रोएसियामा काम गरेर म नेपाल गएँ र फेरि अप्लाई गरेर आउनु पऱ्यो भने मैले बुझेको छैन, कसरी बुझ्ने त? म त बुझ्दिनँ। अब बुझ्ने भने चाहिँ कस्तो लाग्छ भन्दाखेरि तपाईँको काका काकी भतिजा अब गाउँको साथी भाइ दाजु दिदी कोही पनि पहिला आएको छ त्यो कम्पनीमा, अनि उसले रिफर गरेर त्यही कम्पनीमा निकाल्यो। किनभने उसलाई त थाहा छ नि त। जस्तै मैले मेरो साथीहरूलाई मेरो कम्पनीमा बोलाएँ भने मलाई त थाहा छ नि त मेरो कम्पनी कस्तो छ भन्ने हो। त्यो चाहिँ बुझेर भनेको चाहिँ त्यही हो जस्तो लाग्छ मलाई। अब बुझ्ने भने कसरी बुझ्ने I don't know. अब होइन, मेन कुरा हामीले गर्न सक्ने भनेको चाहिँ के हो भन्दाखेरि आफ्नो स्किललाई तिखार्ने हो के। मस्त दामी स्किल हुनु पऱ्यो जहाँ पनि। यो आएर एक ठाउँमा काम पाएन अथवा त्यसले काम लाउन सकेन भने पनि मेरो जस्तै मेरो साथी थियो एउटा, अनि ऊ वेल्डिङमा आएको थियो। अनि त्यस पछाडि के भयो भन्दा एग्रिकल्चरमा हालिदियो उसको एजेन्सीले। अनि साथीलाई एग्रिकल्चर गर्नै मन नलाग्यो, दिनभरि घाममा गर्नुपर्ने। अनि उसले के भन्यो, मसँग कुरा गर्यो। अनि त्यसपछि कुरा गरेन भन्यो, मैले मेरो कम्पनीमा कुरा गरेँ। उसले भन्यो ठिक छ, त्यसले क्यान्सल दिन्छ भने म टेस्ट लिन्छु, अनि त्यस पछाडि पास भयो भने गर्छु भन्यो। अनि उसले उता क्यान्सल गर्यो। ऊ यतिसम्म विश्वास कि म ढुक्क म पास भइहाल्छु नि भनेर, किनभने फेरि वर्क पर्मिट उता क्यान्सल गरेपछि यता उसलाई हुने हो। अनि उसले चाहिँ म पास ढुक्क हुन्छु भनेर उसको 3-4 जना साथी थियो, अरू डरायो, अरूले चाहिँ एग्रिकल्चरै काम गर्यो। तर मेरो साथी 9-10 वर्ष एक्सपिरियन्स थियो, उसले चाहिँ म सक्छु ढुक्क सक्छु भनेर क्यान्सल गरेर आयो। एक महिनामा वर्क पर्मिट निस्क्यो र अहिले चाहिँ मजाले हाम्रो एजेन्सीमा काम गरिरहेको छ। भनेको मतलब आफ्नो स्किलमा चाहिँ विश्वास चाहिँ हुनु पऱ्यो कि मजाले प्लम्बिङको काम जस्तोमा पनि गर्न सक्ने प्लम्बिङमा आयो भने त्यो हिसाब भएर चाहिँ आउनु पऱ्यो। बाँकी बुझ्ने भन्ने कुरा चाहिँ यहीँ आएर माहौल बुझ्ने भन्ने कुरा चाहिँ यहीँ आएर हो कि। म चाहिँ खै कसरी बुझ्ने हो मलाई पनि थाहा छैन। कति कुराहरू चाहिँ मेन पावरलाई पनि तपाईँलाई थाहा हुँदैन कि कस्तो छ एजेन्सी, के छ भन्ने कुराहरू चाहिँ। पहिला त्यहाँ काम गरेको, नमरी स्वर्ग देखिन्न भने जस्तै त हो नि, मैले भनेँ नि त, मर्नै पर्छ कि आएर गर्नै पर्छ, अनि बल्ल मरेको थाहा हुन्छ। मेरो कम्पनीको बारेमा मलाई थाहा छ, अर्का कम्पनी त मलाई थाहा हुँदैन कि। अब त्यो हामीले त सुनेको भरमा, साथीभाइ भेटेको भरमा होइन, कस्तो काम चलिरहेछ, कन्स्ट्रक्सनमा आएको थिएँ राम्रै चलिरहेछ भन्छ, प्लम्बिङमा आएको थिएँ राम्रो हो, त्यो आधारमा हामीले चाहिँ भनिदिने हो। तर अब आफै आएर गरेपछि चाहिँ बल्ल एजेन्सीको बारेमा, कम्पनीको बारेमा सबै कुराहरू चाहिँ त्यसरी थाहा हुन्छ। सो गाइज, म चाहिँ त्यही हो, आफूलाई तिखारेर जुन काममा एक्सपिरियन्स छ होइन, जे काम गर्नु भएको छ त्यही काममा आउनु। अनि आउँदाखेरि अलिअलि बाँकी भएको कसिङ्गरहरू हुन्छ नि नजानेको, अलिकति यो चाहिँ डाउट छ है इलेक्ट्रिसियनमा, यो चाहिँ अलिक डाउट छ है भन्ने, प्लम्बिङमा अथवा वेल्डिङमा पनि 3G चाहिँ हान्न अलिक गाह्रो गाह्रो छ भन्ने यस्तो छ भने चाहिँ आफूलाई तिखारेर आउनु होइन। जहाँ हान्दा पनि ट्याक्क लाग्ने, गोपिने भनौँ न, धार लगाएर आउनु पऱ्यो, हानेपछि गोपिनु पऱ्यो, त्यस्तो खाले चाहिँ स्किल बनाएर आउनुपर्छ। अनि एउटा न एजेन्सी यहाँ टन्नै छ होइन को, अनि अब तपाईँले एउटाले नभए अर्को भाटा चेन्ज गर्नु मिल्छ, उसलाई भन्ने अब तैँले यसमा ल्याएको लाउनु सकिनस्, म चेन्ज गर्छु भन्ने आउने साथीभाइहरू टन्न भेट हुन्छ। जागृततिर हुँदाखेरि त भेट हुन्छ, हाम्रोतिर चाहिँ अलिक कमै भेट हुन्छ। अनि साथीहरूसँग कुरा गर्ने होइन, मेरो तेरो एजेन्सीसँग कुरा गरौँ भने। सो गाइज, त्यसरी चाहिँ गर्नुपर्छ। अब आउँदाखेरि बुझेर आउने भने त त्यही नै हो, आफूलाई एकदम तिखारेर आउने हो। बाँकी बुझ्ने भन्ने कुरा अब आफन्तहरू अब कोही पहिला आएको छन् भने उनीहरूसँग बुझ्ने कुरा हो। बाँकी भनेको विचार गरौँ, तपाईँलाई स्यालेरी मनपर्छ, तपाईँलाई लगानी र स्यालेरीको रेसियो मनपर्छ भने चाहिँ अब चाहिँ ठिक छ, अप्लाई गर्दाखेरि हुन्छ जस्तो चाहिँ मलाई लाग्छ। त्यही नै हो। बाँकी त्यो त अब सबै कुराहरू त मेरो पर्सनल विचार हो, बाँकी साथीहरूलाई कस्तो छ के छ भन्ने कुराहरू चाहिँ मलाई थाहा छैन। मेरो पर्सनल विचार चाहिँ त्यही हो गाइज, तपाईँहरूलाई मन पर्न पनि सक्छ, नपर्न पनि सक्छ। अब यदि ठिक लाग्छ, ठिक छ नि त भन्यो भने लाइक, कमेन्ट, सब्सक्राइब हानिदिने। यसो भिडियो हेर्नु भएको छ भने। त्यही नै हो, पानी पर्ला पर्ला जस्तो छ, हावाहुरी चलिरहेको छ, बादल हेर्नु न कालो भइसकेको छ। यो मोबाइलमा त फेरि गोरै देखाउँदो रहेछ त, मलाई चाहिँ फेरि कालै देखाउँछ, यहाँ चाहिँ फेरि गोरो देखाउँछ, के हो कुरा मलाई थाहा छैन होइन, यति जिस्केको। त्यही हो गाइज, अब म पनि अब रुम जानुपर्ने हुन्छ, 9 बजिसकेको छ। अनि thank you so much for watching, like, comment, subscribe.